सत्ययुगमा एक परिवारमा सासू बुहारी थिए। सासुआमा कडा स्वभावकी थिइन्। कडा बुहारतनमा हुर्किनु बुहारीको दिनचर्या थियो। बुहारीको एक छोरो जन्मिएको थियो। ऊ हुर्कँदै थियो। फागुन चैत महिनाको उराट लाग्दो मौसममा बुहारीलाई ती सासुआमाले बारीको काममा पठाइन्। बारीको सबै काम सकाएर मात्र फर्कनु भन्ने सासूले उर्दी लगाइन्। दुधे छोरालाई घरकै झोलुङ्गोमा सुताएर बुहारी बारीको काममा निस्किन्। यता बारीको काम सकाउन बुहारीलाई हम्मे हम्मे परेको छ, उता दुधे छोरो भोकले रुन थालिसकेको थियो। बोली नफुगेको दुधे छोरो रुन थाल्यो। बारीमा व्यस्त आमाले पर्ख पर्ख भन्दै कामकै मेलोमा तल्लीन रहिन्। भोकले लखतरान परेको छोराले अन्तत शरीरमा चराको पखेटा निकाल्यो। सुताएको झोलुङ्गोबाट उडेर न्याहु न्याहु भन्दै टाढा उडेर गयो। बारीको काममा व्यस्त आमाको कानमा छोराको रुवाईको स्वर मधुर सुनियो। आमाको मन झस्कियो। यसो हेर्दा छोरा त उड्दै रुखको डाली डालीमा पुगिरहेको छ। हताशमा आमाले पनि शरीरमा पखेटा हालेर छोरालाई पछ्याउन पुगिन्, तर छोरा भेटाउन सकिनन्। समयमै आमाले दुध चुसाउन नआएको पिरमा जन्मिँदादेखि आमाले चुसाएको 10 धारा दुध फिर्ता गर्ने मुडमा छोरा पुगेको थियो। दुधेलोको हाँगामा बसेर छोराले एक धारा दुध खनायो। भुर्र उडेर खिर्राको रुखमा अर्को धारा दुध खनायो। एवं तरिकाले तिमला, बिरौला लगायतका रुखका हाँगामा गएर 10 धारा दुध खनायो। छोराको त्यो तरिका देखेर आमाको मन भक्कानियो। आमाले छोरालाई पर्ख पर्ख भन्दै गए पनि अन्तत छोराले आमालाई सराप्न पुग्यो। रुँदै भोकले आलाप विलाप गर्दा पनि दुध नचुसाएको झोकमा छोराले दुध मात्र फिर्ता गरेन, गर्भदेखि नै आफ्नो शरीरमा आएको आमाको रगत खन्ने रुखको हाँगामा गएर खनायो। त्यसपछि छोराले आमालाई सराप दियो, आमा, अब तपाईँ र मेरो जिन्दगी देखा देखोस्, तर भेट कहिले नहोस्। यसरी आमा छोरा न्याउली चरा बन्न पुगे। त्यसैले अहिले पनि छोरा न्याउली चराले दुध खुवाउन आमालाई आग्रह गर्दै न्याहु न्याहु शब्द धुन निकाल्ने गरेको जनविश्वास छ। त्यस्तै अर्को रुखको हाँगामा बसेर आमा न्याउली चरीले पर्ख पर्ख भनिरहेको बुढापाका बताउँछन्। यही वियोगान्त लोककथाले न्याउली चरा विरही बिम्ब बन्न पुगेको मान्न सकिन्छ। न्याउली चराको कथा। उहिले उहिले अरुण उपत्यकामा याक्खा किराँतहरूको ठूलो बस्ती थियो। बस्तीका मानिसहरूको मुख्य व्यवसाय खेतीपाती नै थियो। समाज सहयोगी थियो। बिहे गर्ने उमेर पुगेका किराँत युवा युवतीहरू आफूलाई मनपर्ने जीवनसाथी रोज्न स्वतन्त्र थिए। आफै रोज्न नसक्नेहरूलाई परिवार, नातागोता, आफन्तहरूले बिहेबारीको व्यवस्था मिलाउँथे। अधिकांश युवा युवती भने आफ्नो इच्छा अनुकूलको जीवनसाथी दाइँ गर्दा, दाउरा काट्दा र यदा कदा माछा मार्दा खोलामा भेटघाटमा रोज्ने गर्थे र त्यही बेला उनीहरू आआफ्नो मनको कुरा सार्दथे। त्यस्ता किराँत जोडीहरूमध्ये एक जोडी युवा युवतीको भेट माछा मार्ने क्रममा नदी किनारमा भयो। पारीपट्टि युवती माछा मार्थिन्, वारीपट्टि युवक माछा मार्थ्यो। यसरी माछा मार्ने क्रममा उनीहरूको खोलामा वारीपारीबाट देखादेख हुन्थ्यो, तर बोलचाल भने हुँदैनथ्यो। एक दिन वारीपट्टि माछा मारिरहेको किराँत युवक पारी माछा मारिरहेकी किराँत युवतीलाई भेट्न पौडी खेल्दै नदी पारी नै पुग्यो। त्यत्रो नदी तरेर आफूलाई भेट्न आएको किराँत युवकलाई उनले मुस्कुराएर स्वागत गरिन्। पारी पुगेपछि नदी किनारको ढुङ्गामा बसेर उनीहरूले भावी जीवनको रूपरेखा कोर्न थाले। उनीहरूबीच माया बस्यो र उनीहरू विवाह गर्ने टुङ्गोमा पुगे। त्यस्ताका किराँत जातिमा कुनै पनि बखत बिहे गर्ने चलन थियो। विशेष गरी वसन्त ऋतु सुरु हुने चैत महिना अत्यन्त उपयुक्त मानिन्थ्यो। चैत महिनामा उनीहरूको विवाहको मिति तय गरियो र विवाह सम्पन्न भयो। विवाह सकिएर जन्तीहरू दुलही लिएर हिँडे। दुलाहाको घरमा पुर्याएर दुलही भित्राउने काम भयो। विवाह गरी दुलही ल्याएको 16 दिन बित्न कुनै पनि बेर लागेन। 16 दिन नपुग्दै दुलहीलाई माइत फर्काउनु पर्थ्यो। दुलाहा आफ्नी दुलही लिएर दुलही फर्काउन ससुराली हिँड्यो। जाँदा जाँदै उनीहरू पहिले आफूहरूले भेट भएको खोला किनारमा पुगे। त्यहाँ आफूहरूको पहिलो भेट हुँदा बसेर मायाका कुरा गरेको ढुङ्गामा केही समय बसी उनीहरू हिँड्ने सुरसार गर्न थाले। उनीहरू हातेमालो गरेर जिस्कँदै खोला तर्दै थिए। खोला तर्दा तर्दै दुलाहाले समाएको दुलहीको हात फुस्कियो। दुलहीलाई नदीले बगाएर लग्यो। पानीले बगाउँदा बगाउँदै दुलहीले हात हल्लाएर म त गएँ, म त गएँ भनिन्।
उनलाई नदीको पानीबाट निकाल्न सकिन्छ कि भनी दुलहा पनि पख पख भन्दै नदीमा पस्यो। नदीले उसलाई पनि बगायो। आपसमा अगाध माया भएका दुलहा दुलही दुवै एकै पटक पानीमा बगेपछि उनीहरूको मृत्यु भयो। त्यसपछि उनीहरू न्याउली चरा भएर त्यसै नदी किनारको जङ्गलमा जन्मिए। न्याउली चरामध्ये पोथीले जब न्याउल न्याउल गरी बास्न थालेपछि भालेले पख पख भनी बास्न थाल्छन्। अघिल्लो जन्ममा दुलहा दुलही, दोस्रो जन्ममा न्याउलीका भाले पोथी भई जन्मिए। पहिलेको जुनीमा म त गएँ म त गएँ भनी बिदा माग्ने दुलही पोथी न्याउली भइन् र पख पख भन्ने दुलहा भाले न्याउली भयो। त्यसैदेखि चैत महिनामा विवाह गर्न हुँदैन भन्ने चलन चल्यो। प्रेमको प्रतीक मानिने न्याउली चरा उनीहरूको अमर प्रेमको गाथा अहिले पनि उनीहरूको विवाह भएको चैत महिनामा उसै गरी गाउँदै हिँड्छ। लाङसोदिन भन्ने कुनै किराँत देशमा एक दम्पति थिए। लोग्नेको नाम खेसेवा थियो भने स्वास्नीको नाम चाहिँ मेन्दाङ्ना थियो। उनीहरू ओढारमा बस्दथे। उनीहरू जङ्गलबाट तरुल, भ्याकुर, गिट्ठा ल्याई आफ्नो जीविका चलाउँथे। उनीहरू सिस्नोको मुन्टा पनि पकाई खान्थे। एक दिन उनीहरूको एउटा छोरो जन्मियो। छोराको नाम सेलोक राखियो। छोरो जन्मेकाले खेसेवा र मेन्दाङ्ना साह्रै खुसी थिए। छोरो जन्मेपछि उनीहरू जहाँ गए पनि नाच्दै गाउँदै हिँड्ने गर्थे। एक दिन दुवैजना दाउरा, सिस्नो, तरुल, भ्याकुर, गिट्ठा आदि खोज्न जङ्गलमा गए। उनीहरूले आफ्नो छोरालाई ओढारमा नै छाडेर गएका थिए। बालक सेलोक त्यसबेला बामे सर्न थालेको थियो। आमा बाउ जङ्गलमा गएकाले उसलाई हेर्ने कोही भएन। ऊ बामे सर्दै सिस्नोको झ्याङमा पुग्यो र उसलाई सिस्नोले पोल्यो। उसको शरीरभरि फोकाहरू उठे। ऊ रुन कराउन थाल्यो। बेलुका आमा बाउ जङ्गलबाट फर्के र छोराको त्यस्तो हालत देखेर उनीहरूले भ्याकुर घोटी छोराको शरीरमा दलिदिएर छोरालाई निको पारे। केही दिनपछि फेरि ती लोग्ने स्वास्नी जङ्गलमा दाउरा, सिस्नो, तरुल, भ्याकुर, गिट्ठा आदि खोज्न गए। उनीहरू त्यसचोटि चाहिँ ओढारमा किला ठोकी त्यसमा आफ्नो छोरालाई बाँधी जङ्गलमा गएका थिए। यसरी आफ्ना आमाबाउ जङ्गलमा गएपछि त्यहाँ ओढारमा एउटा सर्प आई बालक सेलोकलाई डस्यो। बेलुका आमाबाउ आउँदा उनीहरूले आफ्नो छोराको शरीर सुन्निएको पाउनका साथै ऊ मरणासन्न अवस्थामा पुगेको पाए। दुवैजना रोए कराए, तर सेलोकलाई बचाउने उपाय देखेनन्। छोरालाई पक्कै पनि सर्पले डसेको ठानी उनीहरूले पानको पात जस्तो ठूलो चिल्लो पात हुने बुटी दर्शनी घोटेर सर्पले टोकेको ठाउँमा लगाइदिए। एकछिनपछि सर्पको सम्पूर्ण विष निस्कियो र बालक सेलोक बौरिन थाल्यो। बालक सेलोक बाँच्नलाई त बाँच्यो, तर उसको दिमाग भने सर्पको जस्तै भयो। ऊ भिर, रुख, ढाड आदि जस्ता ठाउँमा गई लुक्न थाल्यो। हुँदा हुँदा एक दिन बालक सेलोक सदाका निमित्त आमा बाउलाई छाडेर गयो। यसरी आफ्नो छोरो हराएको उसका आमा बाउले उसलाई चारैतिर खोजे, तर कहीँ पनि भेटेनन्। आमा मेन्दाङ्नाले सेलोक सेलोक भन्दै कराउँदै जङ्गल, पाखा, भिर, पहरा, खोला चारैतिर चाहारिन्, तर आफ्नो छोरोलाई कहीँ पनि भेटाउन सकिनन्। अन्तमा सेलोक सेलोक भनी कराइरहेको अवस्थामा उसको मृत्यु भयो र अर्को जन्ममा उनी न्याउली चरी भई जन्मिन्। आज पनि न्याउली चरी वनमा सेलोक सेलोक भनी कराउँछिन्। खेसेवा पनि आफ्नो छोरोलाई खोज्दा खोज्दै मरे र अर्को जन्ममा चरा भएर जन्मे। आज पनि त्यो चरा कहाँ छस् भन्दै जङ्गलमा कराउँछन् र त्यसले आफ्नो छोरालाई खोजी हिँडेको हो भनी लिम्बू बुढापाकाहरू भन्दछन्।